सामाजिक विकास मन्त्रालयका सचिव डाक्टर राम प्रसाद घिमिरे हुनुहुन्छ। प्रत्येक दिन 4 बजे मिडिया ब्रिफिङमा आउनुहुन्छ। आज चाहिँ मैले केही विशेष विषयवस्तुमा कुरा गर्न खोजेको हो। डाक्टर साहब नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
प्रदेश नम्बर 2 मा 4 जना कोरोना सङ्क्रमण पाइसकेको अवस्थामा
हजुर।
जम्मा जुन 6वटा टी भनेको छ नि हैन, tracking, trace out, travel history के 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 थुप्रै छ नि ट्रिटमेन्टसम्म, कसरी कामहरू परीक्षण र सबै कुराहरू द्रुत गतिमा अगाडि बढाउनु भयो त? किनभने अब त घरमै आइसक्यो कोरोना।
यसमा चाहिँ तपाईँले भने जस्तै पहिलो कुरो त हामीले ऊ चाहिँ कन्ट्याक्ट ट्रेसिङ त्यो काम गर्छौँ। जहाँ चाहिँ पोजिटिभ देखिन्छ उहाँकोहरूको कोसँग सम्पर्क भएको थियो भनेर त्यो हामीले कन्ट्याक्ट ट्रेसिङ गरिसक्यो। जस्तो तपाईँले भन्नुभयो अस्ति वीरगन्जको यसमा केसमा हामीले ऊ चाहिँ इमिडिएटली चाहिँ 94 जनालाई कन्ट्याक्ट ट्रेसिङ गऱ्यौँ। अनि उहाँहरूलाई चाहिँ कन्ट्याक्ट ट्रेसिङ गरिसकेपछि उहाँहरूलाई चाहिँ हामीले आरडिटी पहिला लिन्छौँ। आरडिटीबाट अनि ऊ चाहिँ पोजिटिभ देखियो भने त्यो त्यसपछि हामी स्वाब कलेक्सन पनि गर्छौँ। र त्यो गर्न पनि विभिन्न खालको छ तपाईँको, जस्तो उहाँहरूको ऊ चाहिँ ट्राभल हिस्ट्री हेर्छौँ, विभिन्न खालको कुराहरू हेरिसकेपछि कतिपयलाई चाहिँ स्वाब लिन्छौँ, कतिपयलाई चाहिँ आरडिटी लिन्छौँ होइन। त्यो गरेपछि अनि हामीले चाहिँ यदि चाहिँ उहाँकोमा पोजिटिभ देखियो भने त इमिडिएटली हामीले आइसोलेसनमा राखेर उपचार गर्छौँ। नेगेटिभ देखियो भने पनि उहाँहरूलाई चाहिँ उसमा राखेर क्वारेन्टाइनमा राखेर हामीले उहाँहरूलाई के छ अवस्था, कसरी डेभलप हुन्छ त्यो हामीले हेरिरहन्छौँ। एउटा त्यो भयो। अब यस पछाडि अब जुन हिसाबले अहिले पोजिटिभ आइसकेपछि अहिले हामीले के गरेका छौँ भने आइसोलेसनको कुरा र यो कोभिड स्पेसिफिक हस्पिटलहरूको चाहिँ कुरालाई चाहिँ एकदमै त्यसको क्षमता विकास गर्नेतिर हामी तीव्र रूपमा गइरहेका छौँ। जस्तो तपाईँलाई थाहा छ, हामीले हिजो नै एउटा निर्णय गरेर प्रदेश चाहिँ अस्पताल जनकपुर छ नि हाम्रो, त्यो अन्तर्गत तत्काल 50 बेडको चाहिँ ऊ चाहिँ corona specific hospital designated hospital सञ्चालन गर्ने भनेर गरेका छौँ। आज उहाँहरू चाहिँ युद्ध स्तरमा लागेर गरिरहनु भएको छ, मलाई लाग्छ छिट्टै नै सुरु हुन्छ। अब यसको साथसाथै नेपाल सरकारले पनि कतिपय अस्पतालहरूलाई विभिन्न तहको विभिन्न लेभलको लेभल 1, लेभल 2, लेभल 3 भनेर विभिन्न तहको अस्पतालहरू तोकेका छ। त्यसमा पनि हामीले मोनिटरिङ गर्छौँ, त्यसलाई पनि हामीले चाहिँ निरन्तर रूपमा निगरानी गर्छौँ, त्यहाँ चाहिँ काम भएको छ छैन भनेर हेर्छौँ, अब त्योहरू गर्छौँ। त्यस पछाडि अर्को चाहिँ अब यो चाहिँ योभन्दा पछाडिको स्टेजमा हामी गयो भने म्यासिभली हामीले गर्ने भनेको तपाईँ यो चाहिँ सुरुमा चाहिँ कन्ट्याक्ट ट्रेसिङ नै हो। त्यस पछाडि चाहिँ त्यसलाई चाहिँ सिल गर्ने हो। कन्ट्याक्ट ट्रेसिङ गरिसकेपछि त्यो ठाउँमा बाहिरको अरू मान्छेहरू नजाउन् र बाहिरको अरू मान्छेहरूलाई त्यो सङ्क्रमण नहोस् नसरोस् भन्ने हिसाबले हामीले त्यसलाई सिल गर्ने हो। अहिलेसम्म त्यही गरिरहेको छौँ हामीले। जस्तो रौतहटमा हामीले गऱ्यौँ, त्यस पछाडि वीरगन्जको केसमा पनि हामीले त्यही गऱ्यौँ, निरन्तर रूपमा त्यसलाई गर्ने। त्यस पछाडि चाहिँ हामी ट्रिटमेन्टको कुराहरूमा लाग्छौँ। ट्रिटमेन्टको लागि पनि हामीले विभिन्न अस्पतालहरू चाहिँ को चाहिँ व्यवस्था गरिसकेका छौँ। जस्तो यो चाहिँ उतापट्टिको चाहिँ एरियाको लागि नारायणी अहिले कोरोना स्पेसिफिक हस्पिटलको रूपमा नारायणीले काम गरिरहेछ। अब बिचमा चाहिँ राजविराजलाई पनि हामीले गर्दैछौँ र यो कलैया अस्पताल र यो उसको पनि क्षमता अभिवृद्धि गर्दैछौँ हामीले। जलेश्वर अस्पतालको पनि त्यसलाई एकदम युद्ध स्तरमा उहाँहरूले चाहिँ पूर्वाधार विकास गर्दै हुनुहुन्छ। आइसियुको क्षमता, भेन्टिलेटरहरू राख्ने कुराहरू आवश्यक पऱ्यो भने, यद्यपि सुरुकै फेजमा चाहिँ भेन्टिलेटरको आवश्यकता पर्ने होइन, जो क्रिटिकल केसहरू भइसकेपछि मात्रै आवश्यक पर्ने हो। त्यो हुनाले हामीले चाहिँ अब त्यो खास गरी आइसोलेसनको क्षमता विस्तार गरिरहेछौँ, अनि त्यसपछि क्रिटिकल केयरको लागि चाहिँ पूर्वाधार विकास गरिरहेछौँ होइन। अब यो निरन्तर रूपमा यसको लागि चाहिँ हामी अहिले सबै फोकस हामी यतातिर केन्द्रित गरिरहेछौँ।
यो आरडिटी किटले चाहिँ गरेको परीक्षणमा त नेगेटिभ देखाएर घरमा गइसकेको मान्छे पनि स्वाब टेस्टबाट पोजिटिभ आइसकेको भएपछि त्यो आरडिटीको के काम भनेर एकातर्फ प्रश्न उठिराखेको अवस्थामा स्वाब सङ्कलन एकदमै कम भइरहेछ।
हजुर हजुर
जस्तै यो प्रदेश नम्बर 2 को प्रादेशिक प्रयोगशालामा दिनमा 5वटादेखि 7वटा टेस्ट भइरहेछ।
हजुर।
हिजो त त्यो पनि भएन, विवाद भयो, हामीहरूलाई चाहिँ कम गुणस्तरहीन के के दियो, पिपिई दियो, मेडिकल के ठाउँ भएन, विवाद भएर न स्याम्पल कलेक्सन काम भयो न परीक्षण भयो, जनकपुर त्यो अवस्था छ। त्यस्तै अन्य ठाउँमा पनि छ। यो स्वाब कलेक्सनमा फेरि थ्रोट स्वाब मात्रै कलेक्सन भइरहेछ, थ्रोट र नेजल भइरहेको छैन। त्यसले गर्दाखेरि सेन्सिटिभिटी र पोजिटिभ रिजल्टमा शङ्का छ, समस्या भइरहेछ भनेर देखियो नि त सर।
होइन, यस्तो छ, यसमा एउटा कुराले मात्रै हुँदैन तपाईँको। जस्तो फर्स्टमा त के हेर्नु पऱ्यो हामीले भने मान्छेको चाहिँ सिम्टमहरू छ छैन, सिम्टोमेटिक हो कि होइन। त्यसमा जस्तो हामीले के तिनवटा हिसाबले हेर्छौँ, एउटा प्रोबेबल हो कि होइन, प्रोबेबल पछिको चरणको चाहिँ पोसिबल हो कि होइन, त्यो हेर्ने यो चाहिँ प्यारामिटरहरू विभिन्न छ। अनि पोसिबल पनि भइसकेपछि अनि हाइली ऊ चाहिँ प्रोबेबल खालको चाहिँ जुन भनौँ न एकदमै ऊ चाहिँ सङ्क्रमित हुन सक्ने उच्च जोखिमयुक्त भयो भने त्यसलाई विभिन्न हिसाबले गर्छौँ, क्याटेगोराइज गर्छौँ। त्यो क्याटेगोराइज गर्ने पनि एउटा चाहिँ मापदण्डहरू छ। त्यसैले ऊ चाहिँ जस्तो आरडिटीको कुरा गर्नु, यहाँले भने ठिकै हो, आरडिटीले 100% चाहिँ एकुरेट ऊ चाहिँ ल्याउने होइन, तर त्यसले चाहिँ के भने अरू विभिन्न मेजरहरूसित सँगसँगै प्रयोग गर्ने हामीले। जस्तो लक्षणहरू देखियो, त्यस पछाडि चाहिँ उसको ट्राभल हिस्ट्री पनि देखियो, अनि आरडिटीले पनि पोजिटिभ गर्यो भने त्यसपछि हामी चाहिँ यो चाहिँ पोजिटिभ हुनसक्छ भन्ने हिसाबले जाने हो। र कतिपय अवस्थामा आरडिटीले तपाईँले भने ठिकै नेगेटिभ देखाएको अवस्थामा पनि, किनभने यसले तुरुन्तै यसले लक्षण देखाउँदैन, केही समयपछि देखाउँछ, एउटा मेजरलाई मात्रै लिएर हामीले डिसाइड गर्नु हुँदैन, त्यो कारणले गर्दा विभिन्न उयसबाट डिसाइड गर्ने हो। र त्यस्तो अवस्थामा हामीले के गरेका छौँ, यदि ट्राभल हिस्ट्री चाहिँ ऊ भएकोमा आरडिटी गर्दाखेरि नेगेटिभ लेखे पनि हामीले घर पठाउँदैनौँ, उहाँहरूलाई चाहिँ आइसोलेसनमा राखेरै हामीले हेर्ने हो, होइन, क्वारेन्टाइनमा राखेरै हामीले हेर्ने हो। त्यस हुनाले त्यो आरडिटी ऊ चाहिँ पोजिटिभ हुँदा बित्तिकै होइन। तर आरडिटीको अहिले हामीले के गरेको भने 14 दिनभन्दा जो बढी बस्नुभयो क्वारेन्टाइनमा र उहाँको आरडिटी चाहिँ ऊ चाहिँ नेगेटिभ आयो भने त्यस्तो अवस्थामा हामीले दुईवटा कुरा छौँ।
नेगेटिभ आयो,
एउटा चाहिँ यदि क्वारेन्टाइनको उसमा चाहिँ धेरै ऊ चाहिँ ठुलो बढी ओभरलोड छैन, प्लस त्यो जो चाहिँ ऊ चाहिँ क्वारेन्टाइनमा बस्नुभएको छ उहाँले यदि ऊ चाहिँ घर जानलाई त्यति धेरै हतार गर्नु भएन भने उहाँलाई चाहिँ हामीले के गर्नेछौँ, त्यहीँ नै थप एक हप्ता राखिदिन्छौँ।
सङ्ख्या छ भने
र यदि उहाँले चाहिँ अनि मलाई केही पनि भएको छैन ऊ छ, उसले सिम्टमले पनि देखाउँदैन, हिस्ट्रीले पनि देखाउँदैन, आरडिटीले पनि देखाएन भने त्यस्तो अवस्थामा हामीले के गर्ने गरेका छौँ भन्दा उहाँलाई चाहिँ होम क्वारेन्टाइनमा राख्ने हुन्छ। होम क्वारेन्टाइनमा राख्नु पनि एउटा छुट्टै मापदण्ड छ। होम क्वारेन्टाइन भनेर घर गएर यति बस्नु पाइँदैन, त्यसको होम क्वारेन्टाइनको छुट्टै मापदण्ड छ।
घर घर बसेर
त्यसको लागि चाहिँ हाम्रो मेडिकल अफिसरले उहाँहरूलाई बकाइदासित काउन्सिलिङ गरेर मात्रै पठाउने हो। त्यो चाहिँ यहाँ मार्फत पनि सूचना सबै साथीहरूसँग जाओस्, आरडिटी गरेकोलाई सिधै घर पठाउने चाहिँ होइन। आरडिटी गरेकोलाई उसको उहाँहरूको चाहिँ हिस्ट्री हेरेर सबै कुराहरू हेरेर चाहिँ मात्रै चाहिँ उसलाई पठाउने हो। त्यो पठाउँदा पनि काउन्सिलिङ गरेर बकाइदासित र क्लोज कन्ट्याक्टमा कम्तीमा एक हप्तासम्म चाहिँ क्लोज कन्ट्याक्टमा उहाँहरू बस्ने हिसाबले चाहिँ हामीले उ गर्ने हो। त्यसो हुनाले एउटा मेजरबाट मात्रै हामीले हेर्नु हुँदैन। कतिपय अवस्थामा मान्छेहरूले चाहिँ इभन स्वाब कलेक्सनबाट मात्रै पनि ऊ चाहिँ देखेको गरेको छ भन्ने त्यो चाहिँ अलिकति अपवाद हो। तर आरडिटीको मात्रै आधार मानेर चाहिँ हामीले त्यो गर्दैनौँ, हामीले त्यो न चाहिँ गर्ने हिसाबले हामी गएका छौँ।
टेस्ट बढेकै छैन डाक्टर साहब, टेस्ट त बढ्नु पऱ्यो नि त, दायरा बढ्नु पऱ्यो नि त।
हजुर,
यहाँ जनकपुरमा 5वटा टेस्ट हुन्छ एक दिनमा।
एकदम एकदम
ठुलो PCR machine यहाँ आउनको लागि अस्तिदेखि नै त्यो मेसिन के अरे स्वास्थ्य टिचिङ हस्पिटलले स्वास्थ्य मन्त्रालयले चाहिँ छुट्याइदिएको PCR machine यहाँ नल्याएर आज वीरगञ्ज गयो होइन। के के 5 लाख रुपियाँ कति 7 लाख रुपियाँको सामान किन्न सेटअप गर्नको लागि सामान लेखेर राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला कर्मचारीले आएर लेखिदिएको पनि सामाजिक विकास मन्त्रालयले इनिसिएसन नलिएर त्यो वीरगञ्ज गयो। अरू ठाउँमा कलेक्सनै भइरहेको छैन, स्याम्पल कलेक्सन स्वाब कलेक्सन भइरहेको छैन। दायरा नबढेपछि कसरी,
होइन, यस्तो छ, तपाईँले भने एकदम ठिक हो। अहिले यो बेलामा हामीले बढीभन्दा बढी स्वाब कलेक्सन गर्नु जरुरी छ, हामी त्यो दिशातिर उन्मुख छ।
किनभने पोजिटिभ आइसक्यो के सर।
तपाईँले सुन्नु, म भन्दैछु, मलाई भन्न दिनु। जस्तो यो सन्दर्भमा हामीले पहल नगरेको पनि होइन, हामीले केन्द्र सरकारसँग पनि माग गऱ्यौँ र त्यो सन्दर्भमा तपाईँले भनेको ठिकै हो। केन्द्र सरकारले एउटा PCR दिने भनेको छ, तर तत्काल चाहिँ पर्सा जिल्लामा चाहिँ अलिकता बढी चाहिँ त्यो सङ्क्रमणको देखिया हुनाले अनि नारायणी अस्पतालमा राख्ने गरी भनेर चाहिँ उ गरेको छ, नारायणी अस्पतालमा राख्ने गरी भनेर त्यसले भन्नु त्यो निर्णय गरेको छ सङ्घ सरकारले र नारायणी अस्पताल सङ्घीय सरकार हो। फेरि हामीले के कुरा बुझ्नुपर्छ भने यो सङ्घीय सरकारको अस्पताल भए पनि प्रदेश सरकारको अस्पताल भए पनि यो भूगोल एउटै हो, यहीँको जनतालाई उसले सेवा पुर्याउने हो। अहिले ऊ चाहिँ सप्तरी र ऊ चाहिँ पर्सामा चाहिँ अलिक बढी सङ्क्रमणको जोखिम देखिएको छ, त्यो कारणले त्यहाँ जानु त्यसलाई चाहिँ अन्यथा हामीले लिन हुँदैन। अर्को तपाईँले भनेको कुरा के ठिक हो भने हामी कहाँ अलिकति जुन पोर्टेबल PCR छ त्यसले चाहिँ हाम्रो सीमितता छ, हामीले खरिदको लागि पनि गरेका छौँ। अहिले चाहिँ हामीले चाइनाबाट प्लेन नआइसकेको कारणले गर्दा त्यो प्लेन आउँदा बित्तिकै हाम्रो PCR आउने हिसाबले हामीले त्यसलाई चाहिँ अगाडि बढाएको छौँ। त्यो आउँदा बित्तिकै हाम्रो क्षमता बढ्छ। र अर्को बाँकी र तपाईँले कलेक्सन बढाउने कुरामा जस्तो आज मात्रै पनि हाम्रो चाहिँ ल्याबको टिम चाहिँ रौतहट जानुभएको छ। रौतहटमा चाहिँ 6जना चाहिँ ल्याबको साथीहरू त्यहाँको लोकल जम्मा गर्नुभएको छ, उहाँहरूलाई ट्रेनिङ दिनुहुन्छ, उहाँहरूले आज चाहिँ स्वाब कलेक्सन गर्नुहुन्छ, स्वाब कलेक्सन गरेको हेर्नुहुन्छ त्यहाँको लोकल साथीहरूले र भोलिदेखि उहाँहरूले नै कलेक्सन गर्नुहुन्छ।
ए भनेपछि अब जिल्ला जिल्ला स्वास्थ्य कार्यालयका प्राविधिकहरूलाई पनि ट्रेनिङ दिने काम
ट्रेनिङ दिइरहेको छौँ, हामीले अहिले दिइरहेको छौँ। रौतहटमा आज जानुभएको छ।
2बाट जसरी यहाँ 5 भयो, 5बाट चाहिँ 50 होला,
हो। र यहीँ पनि हामीले के गरेको, तपाईँले अनुभव गर्नुभयो होला, यहीँ पनि हामीले सुरुमा 2-3 जनाको साथीहरूको क्षमताबाट अहिले बढाइरहेको छौँ।
2जना थियो, 5जना भयो।
अहिले चाहिँ जस्तो हिजो मात्रै पनि हामीले चाहिँ उसमा कन्ट्र्याक्टमा लिएर 4-5जना मान्छे चाहिँ लिनु भनेर हामीले गरिसक्यौँ भने अब त्यो उसको चाहिँ जनशक्ति पनि हामीले बढाइरहेको छौँ। र एउटै मात्रै के भने PCR machine चाहिँ अहिले रेडिली बजारमा एभाइलेबल नहुने भएको हुनाले त्यो समस्या भएको हामीले चाहिँ कोसिस नगरे होइन।
हो,
हामीले आज पनि ऊ चाहिँ सङ्घमा चाहिँ रिक्वेस्ट पठाएको छौँ, PCR पठाइदिनुहोस्, हामीलाई चाहिँ त्यसको सित सम्बन्धित चाहिँ क्याबिनेटहरू पठाइदिनुहोस्, भिटिएमहरू पठाइदिनुहोस् भनेर भनिरहेको छौँ। अब यो प्रदेशको चाहिँ संवेदनशीलता
त्यही त 40वटा भिटिएम आएको थियो भनेर सुनेको होइन, त्यो पनि खर्च भइसकेको अवस्था छ होइन। किट 5000 आयो होइन आरडिटी, त्यो कहाँ कहाँ कति पठाउनु भएको छ, कसरी कुन निड बेसमा होइन, स्वाब कलेक्सन कुन आधारमा गर्नुहुन्छ, त्यसको मापदण्ड के छ अलिकति जिल्लागत आधारमा?
होइन यस्तो छ, होइन यस्तो छ, त्यो होइन त्यो उसमा चाहिँ आरडिटीकोमा चाहिँ हामीले सबभन्दा बढी प्रायोरिटी चाहिँ सप्तरी र पर्सामा दियौँ, किनभने त्यहाँ तत्काल अलिकता सङ्क्रमण देखिएको कारणले।
सङ्क्रमण देखियो रौतहट र पर्सामा,
त्यसपछि रौतहट तिनवटामा, रौतहट, पर्सा र सप्तरीमा सप्तरी तिन ठाउँमा हामीले दिइरहेको छौँ होइन।
सप्तरीमा पोजिटिभ आयो किट होइन, त्यो स्वाबको रिजल्ट आइसक्यो।
त्यहाँ तिन ठाउँमा त्यो चाहिँ किटहरू, तर अरूमा पनि दिइरहेको छौँ अनि आइरहेको छ निरन्तर। जस्तो ठ्याक्कै आज कति भयो मैले अहिले मिडिया ब्रिफिङको उसमा चाहिँ बताउँछु होइन। कलेक्सन गर्नुहुन्छ हाम्रो साथीहरूले 2 बजीभित्रको रिपोर्ट आउँछ।
त्यो आरडिटी सप्तरी पोजिटिभ भएको त्यो स्वाब कलेक्सन भएर आइसक्यो,
त्यो स्वाब कलेक्सन भएर ऊ चाहिँ गइसक्यो, आइसक्यो भने अहिले त्यहाँबाट उसमा होइन, त्यसको अझै आएको छैन, रिजल्ट आएको छैन, सम्भवतः आज आउँछ।
पोजिटिभ आयो कि आएन उनीहरूको? आएको छैन रहेछ, धरानबाट आएको छैन।
आइपुग्यो भने मैले त्यो मिडिया ब्रिफिङमा त्यो चाहिँ स्पष्ट गरिहाल्छु।
हुन्छ हुन्छ।
त्यसैले तपाईँले भने एकदम ठिक हो, जायज हो। अहिले हामीले चाहिँ हाम्रो क्यापेसिटी चाहिँ बढाउनुपर्छ, तर त्यो बढाउने कुरामा चाहिँ
कति कति बढायो त्यहाँ सप्तरी र पर्सा रौतहटमा कति सङ्ख्या बढायो र अन्य जिल्लामा कति आरडिटी किट?
त्यो चाहिँ मैले अहिले मिडिया ब्रिफिङको आजको चाहिँ लेटेस्ट डाटा तपाईँलाई मिडिया ब्रिफिङमा अहिले बताउँछु। तपाईँले जस हामीले पहिलाको तुलनामा धेरै नै विस्तार गरेका छौँ, तर एउटै कुरा के हो भने हामीलाई जनकपुरमा चाहिँ हाई लेभलको PCR एउटा जरुरी छ र त्योसित सम्बन्धित चाहिँ जस्तो भिटिएम पनि तपाईँले अहिले भर्खर मैले आज बिहान पनि हामीले टिटी लेखेर ऊ चाहिँ सङ्घमा पठाएको छौँ।
ठिकै छ।
हामीलाई चाहिँ भिटिएम चाहियो, किन अहिले तत्काललाई त हाम्रो छ जस्तो रौतहटमा हामीले हिजो मात्रै 27वटा भिटिएम पठाएको थियौँ, त्यो चाहिँ त्यहाँ उहाँहरू गर्दै हुनुहुन्छ होइन। त्यही हामीले सबै ठाउँमा कहाँ कहाँ के के अवस्था छ हरेक दिन मैले कम्तीमा पनि एकपटक सबै ऊ चाहिँ सिडिओलाई जनस्वास्थ्य अधिकारीलाई मैले कन्ट्याक्ट गरिरहेको छु, कहाँको अवस्था के छ त्यो हेरिरहेको छु होइन। हाम्रो आपूर्ति केन्द्रकोलाई पनि खचखचाइरहेको छु। हाम्रो अब स्रोत साधनको सीमितता एउटा ठाउँमा छ, त्योभन्दा पनि अहिले के छ भन्दा ऊ चाहिँ एभाइलेबिलिटीको समस्या मार्केटमा त्यो समस्या छ। तर त्यो हुँदाहुँदै पनि अब किनभने यो उसले सङ्क्रमणले त मार्केटमा एभाइलेबल भएन भनेर त जान्दैन, त्यसैले हामीले बढीभन्दा बढी हाम्रो क्षमताको प्रयोग गरेका छौँ। एउटा मात्रै बाटोबाट होइन, विभिन्न बाटोबाट हामीले चाहिँ गरिरहेका छौँ। र यो सन्दर्भमा हामीले नेपाल आर्मीलाई पनि सब कलेक्सनमा गएर सहयोग गरिदिनुहोस् भनेका छौँ। उहाँहरू चाहिँ काठमाडौँबाट मैले सुनेअनुसार मुभ भइसक्नु भएको छ, उहाँहरू पनि आउनुभयो भने मलाई लाग्छ स्वाब कलेक्सन अझ बढेर जान्छ।
एउटा अरू कुरा, जसरी रौतहटका सङ्क्रमित फेला परे, जिल्ला अस्पताल गौरमा किन उपचार हुन सकेन? उनलाई किन वीरगञ्ज नारायणी अस्पताल जानु पर्यो? जलेश्वरलाई जलेश्वरमा किन उपचार हुन सकिरहेको छैन? सिराहामा भोलि पऱ्यो भने सिराहामै किन उपचार हुन सक्दैन? किन यो सुविधा किन व्यवस्थापन अहिलेसम्म गरिएको छैन? एक महिना डेढ महिना जति समय थियो होइन, भेन्टिलेटर, डक्टर, के भन्छ त्यो अक्सिजन पोइन्ट, अक्सिजनको प्लान्ट आदि इत्यादि सबै पूर्व तयारी जुन गर्नुपर्ने हो थियो नि सर, किनभने प्रिभेन्सनमा बढी फोकस देखियो, त्यो पनि प्रिभेन्सन भएन।
यस्तो यस्तो यस्तो
अब सङ्क्रमण देखा पर्न थालिसक्यो, अब कम्युनिटी ट्रान्समिसनको फेजमा हामी जाँदैछौँ, अब क्युरेटिभलाई त ध्यान दिनु पऱ्यो नि त।
होइन यस्तो। अब यसमा चाहिँ हामीले यही धरतीमा उभिएर हामीले कुराहरू गर्ने हो, हामी चाहिँ अन्यत्रको धरतीमा बसेर हामीले कुरा गरेर त्यसको अर्थ छैन।
हजुर।
हामीले हाम्रो यहाँ रहेको सीमितता अब को कुरा हामीले आत्मसात गर्दै अब यसलाई फ्युचरमा चाहिँ कसरी एक्सपान्ड गर्ने भन्ने हिसाब हो। हामीले त्यही सन्दर्भमा अहिले हाम्रो प्रदेश अन्तर्गत रहेका सबै अस्पताललाई त्यसको अपग्रेड गर्ने भनेर भनिरहेको छौँ। तपाईँले क्याबिनेटको निर्णय फलो गर्ने पनि रहनु भएको छ। र यो चाहिँ के हो, पूर्वाधार विकास भनेर रातारात हुन सक्ने विषय पनि होइन, एउटा कुरा थियो। अर्को हुन सक्दा राम्रो, तपाईँको जहाँ जुन ठाउँको त्यहीँ हुन सक्दा राम्रो, तर पनि हामीले तपाईँ के विचार गर्नुपर्ने हुन्छ भने कोरोना स्पेसिफिक हस्पिटल गराइसकेपछि साधारण उपचार त्यही ठाउँमा एकै ठाउँमा गर्दाखेरि सङ्क्रमणको समस्या हुन्छ। हामीले त्यसमाले अब कोरोना स्पेसिफिक हस्पिटल बनाउँदा बित्तिकै त्यो ठाउँलाई चाहिँ हामीले खाली गर्नुपर्ने हुन्छ। अरू साधारण जुन ऊ चाहिँ भनौँ न जुन हाम्रो जनरल चेकअप कुराहरू छ, ओपिडीको कुराहरू छ, त्यो कुराहरू चाहिँ हामीले त्यहाँबाट हटाउनु पर्ने हुन्छ। हामीले त्यो कारणले अहिले चाहिँ तत्काल नारायणीमा ठुलो क्षमता पनि भएको र साधन स्रोतले पनि सम्पन्न र एउटा ऊ चाहिँ भएको कारणले हामीले नारायणीमा पठायौँ। र नारायणीमा पठाइसकेपछि के भने अब यो चाहिँ पोजिटिभ देखिसकेपछि उसलाई ट्रिटमेन्टको अवस्थामा पनि पुऱ्याउन सक्नुपर्ने हुनसक्छ। त्यो कारणले ट्रिटमेन्टको फेसिलिटी पनि भएको ठाउँमा हामीले पठाएका हौँ। त्यसमा चाहिँ अब रौतहटमा चाहिँ तपाईँले भनेको कुरा ठिकै हो, त्यहाँ हुनसक्दा कम्तीमा पनि अब त्यहाँ, तर चाहिँ हामीले के गर्दैछौँ भने अहिले सकेसम्म सबै जिल्ला उसमा चाहिँ कम्तीमा पनि आइसोलेसनको राम्रो फेसिलिटीसहित उ गर्न राख्न सक्यो भने अनि क्रिटिकल उसको रूपमा जान्छ। र यहाँले के ख्याल गर्नुपर्छ भने हिजो चाहिँ ऊ चाहिँ हाम्रो सङ्घीय ऊ चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जारी गरेको जुन चाहिँ ऊ छ तपाईँको ऊ चाहिँ अन्तरिम निर्देशिका छ, त्यसको गाइडलाइनले, किनभने एउटा गाइडलाइनलाई हामीले मानेनौँ भने त हामी will be reaching nowhere के कहीँ पनि पुग्दैनौँ।
निर्देशिका।
र त्यो गाइडलाइनलाई हामीले फलो गरेर गरिरहेछौँ। र अहिले तपाईँले यही वास्तविकतालाई मध्यनजर गरेर अहिले तपाईँले भर्खर देख्नुभयो, हामी चाहिँ हाम्रो 4वटा टिमलाई 8वटा जिल्लाको ऊ हेर्ने गरी चाहिँ विभिन्न खालको जनशक्ति पठाएर परेको बेलामा कन्ट्याक्ट ट्रेसिङ पनि गर्न चाहिँ सहयोग पुर्याउने, परेको बेलामा चाहिँ सूचना पनि लिने, समन्वय पनि गर्ने, सबै गर्ने हिसाबले हामीले चाहिँ 4वटा टोलीलाई मुभ गरिरहेछौँ। अहिले तपाईँले देखिरहनु भएको छ भर्खर होइन।
भएका आइसोलेसन वार्ड भए पनि सफाइ भएन, डक्टरहरू कहिले पनि जाँदैनन्, नर्सहरू पनि भित्र कहिले छिर्दैनन्, खाना खालि बाहिरबाट पठाइदियो, फोहोर त्यतिकै छ, डिस्टेन्स मेन्टेन छैन, नभएका सङ्क्रमित नभएका मान्छे पनि सङ्क्रमण बढ्ने खतरा त यही प्रदेश अस्पताल जनकपुरकै आइसोलेसन कक्षबाट देखियो भनेर बाहिर आएका मान्छेहरूले त्यो भित्रका तस्बिरहरू पनि फोहोरहरू भिडियोहरू सबै राखेका छन्। त्यस कारणले आइसोलेसनको व्यवस्थापनै राम्रो भएन नि त।
अनि यस्तो आइसोलेसनको व्यवस्था राम्रो हुनुपर्छ भन्नेमा कुनै दुविधा रहेन, अब क्वारेन्टाइनको पनि सुविधा राम्रो हुनुपर्छ भन्ने कुरामा कुनै दुविधा रहेन। तर हामीले के विचार गर्नु पर्ने हुन्छ भने जस्तो कतिपय ठाउँहरूमा चाहिँ अब रियल कुराहरू पनि आइरहेको हुन्छ, कतिपय चाहिँ तपाईँले पनि देखिरहनु भएको छ, तपाईँ सोसियल मिडियामा 2-4 वर्ष अगाडिको फोटो राखेर पनि मान्छेले उ गरिरहेको छ। त्यो हाम्रो उद्देश्य भनेको चाहिँ यो चाहिँ समस्यालाई सनसनीपूर्ण गराउने, त्यसलाई चाहिँ भाइरल बनाएर के हामी ठुलो मान्छे भइदिने। हेर्नुहोस्, हामीले चाहिँ अब सकेसम्म यो चाहिँ आएको रियल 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 कुराहरू होइन, यस्तो समस्या छ, समस्या नस्वीकारिकन सुधार हुँदैन।
आइसोलेसनभित्र चाहिँ समस्या छ नि डाक्टर साहब।
त्यो समस्यालाई चाहिँ हामीले चाहिँ सर्ट आउट गर्ने हो। र हाम्रो चाहिँ जुन जनशक्ति अब हामीले फेरि के भने अब कुनै एउटा स्पेसिफिक केसलाई लिएर सबै जनरलाइज गर्नु पनि हुँदैन। कुनै ठाउँमा कुनै डक्टरले एकजनाले चाहिँ तत्काल भनौँ न गर्नु भएन भने सबै डक्टरले गरेका छन् भनेर उहाँहरूको मनोबल खड्काउनु हुँदैन। यो समय भनेको सबैको मनोबल बढाउने समय हो। यहाँहरू पत्रकार साथीहरूले पनि बुझ्नु, यहाँहरू पत्रकार साथीहरूले पनि के बुझ्नुपर्छ भने एकदमै क्रिटिसाइज गरेर खतमै भयो भनेर त्यसरी
त्यही मनोबल बढाउनका लागि यहीँ रोकेँ सर, ठिक छ। हामीले त झन् मनोबल बढाएको छौँ सर। हामीले डक्टरको क्रिटिसाइजै गरेको छैन, हामीले प्रदेश सरकारको क्रिटिसाइज गरेको हो। सरकारको नेतृत्व छ त्यस कारणले क्रिटिसाइज सरकारलाई गरेको हो। एक लाइन अरू सर, जब मनोबल बढाउने कुरा आउँछ त किन त्यो उपचारमा आइसोलेसनमा खटेका स्वास्थ्यकर्मी, चिकित्सक टोली होइन, चाहे फिभर क्लिनिकमा या अन्य ठाउँमा सञ्चालन भएका चिकित्सक स्वास्थ्यकर्मीहरूलाई सुरक्षा, गुणस्तरयुक्त सुरक्षाको के अरे पिपिई दिएको छैन भनेर हिजो मात्रै हामीलाई यही स्वाब कलेक्सन गर्ने होइन प्रयोगशालाका साथी कर्मचारीहरूले भन्नुभयो। एक अर्को कुरा, उहाँहरूलाई चाहिँ जोखिम छ, छुट्टै प्रदेश सरकारले क्वारेन्टाइनको लागि होटल सोटलमा व्यवस्था गरेर राख्नुपर्नेमा नराखेको अहिलेसम्म, उहाँहरू चाहिँ घरै परिवारमा जानुपर्ने। फेरि यहाँ चाहिँ यहाँकै 3 जना जनशक्ति छ परीक्षणमा, 7 जना कलेक्सनमा। परीक्षणमा पनि त्यो 5 घन्टा 6 घन्टा 6 घन्टा जतिसम्म एक सिफ्टमा चल्छ, थाक्छन् मान्छे, नेक्स्ट सिफ्ट कन्टिन्यू भइराखेको छैन। जनशक्ति बढाउनु पर्ने काम पनि, भर्ना गर्नुपर्ने कामहरू, नम्बर अफ टोटल आइसोलेसनमा कति डक्टरहरू चाहिए, के के चाहियो, त्यसका अनुसार भलन्टियरली के भन्छ भने भ्याकेन्सीहरू गर्नुपर्ने काम केही पनि गरेको छैन त।
अनि यस्तो तपाईँले चाहिँ अब भनौँ न केही पनि होइन यस्तो भ्याकेन्सी भनेको तपाईँ यस्तो भ्याकेन्सी भनेको के भने हामीले पहिला हाम्रो ह्युमन रिसोर्स कति छ भनेर हामीले एसेस गरेर त्यो नपुग्ने भयो भने हामीले भ्याकेन्सी गर्ने।
क्वारेन्टाइन, भ्याकेन्सी, म्यान पावर सबै ल।
अहिले हाम्रो त्यो अवस्थामा पुगिसकेका छैनौँ। जस्तो तपाईँलाई मैले बताउँ, जस्तो हामीले अब केही जनशक्ति जस्तो 32 जना डक्टरहरू चाहिँ एमडीको फाइनल इयरमा गरेको डक्टरहरू हामी कहाँ आउँदै हुनुहुन्छ धरानबाट होइन। अब हामीले हाम्रो प्रदेशभरिको हाम्रो जनशक्ति सरकारी अस्पतालको जनशक्ति यहाँ हामीले कम्पाइल गरेर राखिसकेका छौँ।
त्यो सहयोग गर्न धरानबाट आइरहन्छ।
अनि प्राइभेट सेक्टरको केही चाहिँ उसको अस्पतालको अझै आउनु बाँकी छ। त्यो आइसकेपछि हामीले के गर्छौँ भने सबै राखेर एउटा एसेस गर्छौँ। हाम्रो चाहिँ अब जस्तो मैले मात्रै गर्ने होइन, त्यो राखेर अब एक्ज्याक्टली त्यो गरेपछि हामीले तुरुन्तै हामीले त्यसलाई चाहिँ ऊ चाहिँ भ्याकेन्सीहरू गर्छौँ।
त्यही त, अब अक्सिजन एक्सपर्ट कति चाहियो, एनेस्थेसिया कति चाहियो, सबै कुरा चाहियो नि त्यसमा डाक्टर साहब।
अहिले तत्काल त्यो एसेस नगरिकन यत्तिकै ब्लाइन्डली चाहिँ उ गर्ने विषय त होइन यो, किनभने यो त एउटा प्लान्ड वेले हिसाबले जानुपर्ने हुन्छ। हामी त्यो अवस्थामा पुगिसकेका छैनौँ, तर त्यो अवस्थामा पुग्नुभन्दा अगाडि नै हामीले त्यो चाहिँ विषयमा सोचिरहेको छौँ, विचारमा राखिसकेका छौँ, त्यसमा राखिसकेका छौँ।
रिजर्भमा त राख्नु पऱ्यो नि त, रिजर्भमा हुनु पऱ्यो नि म्यान पावर।
अब यो कुरा यस्तो छ, तपाईँ रिजर्भमा भनौँ न यो त हाम्रो आफ्नै प्लान हुन्छ। तपाईँले जस्तो बाहिर के आयो भन्ने कुरालाई सिधै टपक्क टिपेर ल्यायो भने एउटा कुरा हुन्छ, तर त्यसलाई चाहिँ हामीले के जस्तो भनौँ न, तपाईँले पिपी पिपी भन्नुभयो, धेरैले पिपी पिपी भनिरहेको छ, तर पिपीको गाइडलाइन कतिले बुझाएको छ नि त, त्यो चाहिँ कति त्यो बुझाउनु पर्ने हुन्छ हो, कतिले बुझाएको छ त्यो हुन्छ।
आइसोलेसनमा जानेले लाउने हो, स्वाब कलेक्सन जानेले लाउने हो, स्वाब परीक्षण गर्न जानेले हो, बुझेछौँ हामीले, तर चाहियो नि त उनीहरूलाई।
अब यहाँ चाहिँ सुन्नु न, मैले तपाईँलाई बताउँछु, साइकलमा खुरुखुरु हिँडिने मान्छेले पनि पिपी ल्याएर हिँडेको अवस्था छ भन्ने सुनिन्छ कहिलेकाहीँ। अब कहिलेकाहीँ चाहिँ के भन्ने सुनिन्छ राजनीतिक
त्यो पिपी कहाँ कसरी गयो त? त्यो प्रदेश सरकारकै न चुक भयो होला, बाहिरबाट त्यसै किन्न पाएन होला।
होइन, यस्तो होइन, त्यो होइन, पिपी चाहिँ होइन, यस्तो त्यो होइन। प्रदेश सरकारले कहिले पनि हाम्रो वान विन्डो सिस्टम छ, हामीले प्रदेश सरकारमा आपूर्ति केन्द्र छ छुट्टै डेडिकेटेड, उसलाई हरेक दिनको चाहिँ कति ऊ चाहिँ पिपी लगायतका सामग्री आयो र कति चाहिँ कहाँ कहाँ डिस्ट्रिब्युट गर्नुभयो भनेर उहाँहरूले एउटा चार्ट बनाउनु छ। त्यो हरेक दिन उहाँहरूले चाहिँ सेयर पनि गर्नुभएको छ हाम्रो चाहिँ गभर्मेन्टको उसभित्र युनिटभित्र। त्यो हुनाले हामीले वान विन्डोबाटै हामीले दिइरहेको छौँ। कतिपय चाहिँ मार्केटबाट लिइसक्नु भएको हुन्छ। त्यहाँनिर तपाईँहरूको महत्त्वपूर्ण भूमिका भनेको के भने पिपी प्रयोग गर्न नपर्नेले पिपी प्रयोग गरेको कारणले पनि त कतै अरू चाहिँ पिपी जसलाई अत्यावश्यक हो त्यसले नपाएको हुनसक्छ। त्यो कुरामा पनि हामीले ध्यान दिनुपर्छ। हामीले खालि चाहिँ पिपी पिपी भनेर हिँड्ने हो कि कस्तोलाई पिपी चाहिने हो, पिपी चाहिनेलाई अनि कस्तोलाई N95 चाहिने हो, त्यो कुरा पनि त्यसको पनि त मापदण्ड छ एउटा छुट्टै होइन, त्यसको पनि चाहिँ छ, त्यो डेफिनेटली त्यही हो।
वितरण गर्दा पनि त निड बेस्ड हुन्छ होला नि त, कि खालि वीरगञ्ज बढी जसो वीरगञ्ज नै पठाइएको भनेर आयो नि त धेरै कुरा।
त्यसो म सुन्नु, म चाहिँ अब यो कुनै जोग्राफीको उसप्रति मलाई कुनै बायसनेस छैन, मलाई कुनै इन्ट्रेस्ट छैन, म कुनै राजनीतिक व्यक्ति होइन, मलाई कुनै चुनाव जित्न छैन, इक्वालिटी भनेको यस्तो हो, आवश्यकता आधारमा गर्ने।
अनि त्यो त इक्वालिटी हुनुपर्छ नि त सर। हो, त्यो त निड बेस्ड आधारमा
अहिले तपाईँले स्वीकार्नुहुन्छ नि, जुन उसमा वीरगन्जमा फैलिरहेको छ नि, अनि मैले वीरगन्ज नपठाएर अन्त पठाउँ त, त्यो त जहाँ त्यसमा डाटा कलेक्सन गरेर जहाँ बढी छ त्यो हिसाबले पठाउने हो नि हामीले हेर्दाखेरि।
हटस्पट छ 3टा। ठिक छ,
त्यसमा तपाईँले कुनै पनि क्वेसन नराख्दा हुन्छ, हामीले कसैलाई पनि उ गर्दैन त्यो
ठिक छ। डाक्टर साहबहरूको लागि क्वारेन्टाइनको व्यवस्था गर्ने कि नगर्ने सर, जो खट्नु भएको छ कहिले गर्ने?
डेफिनेटली गर्ने। अब हामी चाहिँ जस्तो हस्पिटलको जुन कोरोना स्पेसिफिक हस्पिटलको बनाइरहेका छौँ, साइड बाई साइड हामीले चाहिँ हाम्रो ऊ चाहिँ हाम्रो यो चाहिँ पर्यटन हेर्ने ऊ चाहिँ मन्त्रालयले विभिन्न होटलहरूसँग कन्ट्याक्ट गरिसक्नु भएको छ। र अहिले चाहिँ तत्काललाई चाहिँ हाम्रो उहाँ के छ भने होटलहरू कतिपय ठाउँमा चाहिँ हामीले स्पेस चाहिँ दिन्छौँ, तर खाना खुवाउनु सक्दैन भन्ने छ, तर खाना पनि त खुवाउनु पऱ्यो त्यहाँ होइन, त्यसको लागि चाहिँ उहाँहरूले लागिरहेको त्यो हाम्रो सामाजिक विकास मन्त्रालयले हामीले पनि समन्वय त गरिरहेको छौँ, तर हाम्रो चाहिँ यो ऊ चाहिँ वन र पर्यटन जुन मन्त्रालय छ मन्त्रालयले उहाँले गरिरहन्छ। अघि भर्खर मात्रै हामी सहजीकरण समितिको बैठकमा बसेर आयौँ, त्यो सन्दर्भमा उहाँहरूलाई चाहिँ अब तुरुन्तै अब चाहिन्छ, हामीलाई चाहिने बेला भयो, किन भन्दा अब चाहिँ हाम्रो पोजिटिभ केसहरू आइसकेपछि पोजिटिभ केसको सर्टेन समय चाहिँ उहाँले ऊ चाहिँ सर्भिस गरिसकेपछि उहाँहरूलाई हामीले के हाम्रो प्रदेश सरकारले निर्णय पनि गरेको छ, उहाँहरूलाई चाहिँ 2 हप्ता चाहिँ क्वारेन्टाइनमा राख्ने प्लस 3 दिन चाहिँ उहाँहरूलाई चाहिँ होम लिभ दिने, त्यसपछि मात्रै उहाँहरूलाई ऊ चाहिँ आएर फेरि सर्भिस ल्याउने भनेको छ। त्यो कुराहरू चाहिँ हामीले गर्छौँ।
जनकपुरको ल्याबलाई 2 सिफ्टमा लग्नको लागि कमसेकम म्यान पावर थप्नुपर्छ होला या के गर्नुपर्छ होला? 2 सिफ्टमा किन?
त्यो तपाईँले थाहा पाउनुभयो भने त हिजो थाहा पाउनुभयो, हामीले चाहिँ थप कन्ट्र्याक्टमा मान्छे ल्याउनलाई उहाँहरूलाई ऊ चाहिँ अनुमति दियौँ, उहाँहरूले चाहिँ अब कन्ट्र्याक्टमा लिँदै सम्भवतः नियुक्ति दिइसक्नु भयो होला। त्यो हिसाबले चाहिँ जान्छ। हाम्रो प्रादेशिक प्रयोगशाला छ, उहाँहरू त 2 सिफ्ट होइन, सम्भव भयो भने 2 सिफ्ट 3 सिफ्ट भनौँ न, किन भन्दा हाम्रो क्षमता कम।
2 सिफ्ट चल्छ अब त्यो, किन अहिलेसम्म 6वटा भन्दा बढी रिजल्ट आइरहेको छैन कि एक दिनमा?
अनि यस्तो छ, तपाईँले के हेर्नुपर्ने हुन्छ भने अब यस्तो छ, अनि यस्तो छ, मेसिनको लिमिटेसनलाई तपाईँले के गर्नु सक्नुहुन्छ।
एक दिनमा 6वटा डक्टर साहब धेरै कम भयो। महोत्तरीबाट पनि आउँछ, धनुषाबाट पनि आउँछ, अन्य ठाउँबाट पनि आइरहेको छ, रोहतबाट पनि कलेक्सन भइरहेको छ, सबै ठाउँबाट कलेक्सनबाट यहाँ आउने, अनि दिनमा चाहिँ 6वटा हुने, बाँकी सबै काठमाडौँ पठाउनु पर्ने वा अन प्रोसेसमा राख्नुपर्ने।
अहिले तपाईँले के हेर्नुहोस्, तपाईँले के हेर्नुहोस्, के विचार गर्नुहोस् भने स्वाब कलेक्सन भनेको ऱ्यान्डमली हामीले जो पातेलाई गर्दैनौँ, जहाँ चाहिँ अलिकति सिम्टोमेटिक देखिएको छ त्यहाँ गर्ने हो। किनभने तपाईँले अरू ठाउँ रौतहटमा किन लिएर आइस् भनेर मलाई सोध्नुहुन्छ भने रौतहटमा अब सिम्टोमेटिक केसहरू आयो, त्यो कारणले हामीले गऱ्यौँ। अब यहाँ किन तपाईँले उ चाहिँ टेस्ट गरिनुहोस् भनेर तपाईँले मलाई भन्नु भने यो मेसिनको पनि सीमितता छ, प्लस हाम्रो जनशक्तिलाई चाहिँ जहाँ बढी रिस्क छ त्यो रिस्क प्रोन जोनमा हामीले खटाउनु पर्ने हाम्रो कर्तव्य पनि हाम्रो दायित्व पनि हो। तपाईँले टेस्ट चाहिँ डेफिनेटली हो, टेस्ट भइसकेको चाहिँ रिजल्ट अलिक कमको आएको छ, तर टेस्ट स्वाब कलेक्सनको त ऊ चाहिँ बढाएको छ नि, तपाईँले त्यो त स्वीकार्नुहुन्छ नि अहिले होइन? त्यो
आरपिडी टेस्टमै पनि मनपरी भएको छ सर्लाहीमा, हामीले सुनेअनुसार जे पाए त्यसैले गरेको छ। क्वारेन्टाइनमा भएका मान्छेलाई प्रयोग गर्नुपर्ने, त्यस्तै अन्य जिल्लाहरूमा पनि त्यो तपाईँले जुन किट पठाउनु भएको छ
त्यही मैले त्यही भने तपाईँलाई त्यही भने मैले के भने सुनेको अनुसार भनेर यसरी नजाउँ कि हामीले रियालिटीमा जाउँ। म हरेक दिन बिहान तपाईँले सिडिओहरूलाई सोध्नुहोस्, सबै जिल्लाको सिडिओहरूलाई सोध्नुहोस्, म सिडिओ साहबहरूसँग सबैसँग म कन्ट्याक्ट हुन्छु।
सोधिरहेको छु सर।
आज बिहान पनि 8वटै जिल्लाको सिडिओ साहबसँग मैले कुरा गर्छु, हरेक दिन गर्छु मैले बिहान। र अब त्यहाँ चाहिँ जस्तो समन्वय भएको चाहिँ छैन, हाम्रो स्वास्थ्य र उसको चाहिँ प्रशासनको समन्वय के छ भनेर सोधिरहेको हुन्छु, सामग्रीको अवस्था के छ भनेर सोधिरहेको हुन्छु, भनौँ सबै कुराहरू सोधिरहेको हुन्छु। र त्यस हुनाले अब त्यो आरडिटीमा होइन किटको दुरुपयोग चाहिँ भएको छैन, तर कतिपय ठाउँमा चाहिँ त्यो राम्रोसँग नबुझेर चाहिँ 14 दिनपछिकोलाई मात्रै गर्नुपर्नेमा त्योभन्दा कमको पनि गरेको सुने।
त्यो किटको दुरुपयोग त भइरहेको छैन नि त भनेको मैले। गर्न थालेको ए स्वीकार्नु भयो नि तपाईँले पनि।
मैले आज बिहान मात्रै सर्लाहीमा सुने, हुनाले अनि मैले इमिडिएटली के भने उहाँलाई भने यो यसको मकसद यो हो, यो अनुसार गर्नुहोस् भनेर भने। तर छिटपुट रूपमा जहाँ भएको छ त्यसलाई करेक्सन गर्ने, त्यसमा तपाईँले एकदमै ब्ल्याङ्केट हिसाबले सबै दुरुपयोग भयो खतम भयो ल भनेर अनि सनसनीपूर्ण रूपमा ऊ चाहिँ गर्नु जरुरी छैन। त्यो चाहिँ हामीले निरन्तर रूपमा ऊ चाहिँ ल्याप्सेसहरू कहिले काहीँ हुनसक्छ, तर त्यो ल्याप्सेसलाई गर्ने।
थ्रोट स्वाब कलेक्सनलाई कति किट छ प्रदेश सरकारसँग?
अनि अहिले त्यो किट चाहिँ हाम्रो आपूर्ति निर्देशालयलाई सोध्ने हो, किन यस्तो त अनि सुन्नु,
किनभने 40वटा मात्रै थियो प्रदेश सरकारसँग, उनीहरूले सङ्घ सरकारले चाहिँ 1000 पठायो भनेर सुनेको थियो होइन, भिपिटी होइन, भाइरल ट्रान्सपोर्ट मिडिया होइन, भिटिएम।
अनि यस्तो छ, तपाईँले के कुरा गर्नु भने यो चाहिँ यसको किट्सहरू कति छ भनेर मैले सबै कण्ठ पारेर बस्दिनँ, त्यो हाम्रो आपूर्ति केन्द्र छ, उहाँहरूलाई सोध्नुहोस्।
ठिकै छ, तयारी छ कि छैन भनेको, किनभने अब त
हामीले आज मात्रै पनि यो चाहिँ सङ्घलाई हामीले आफ्नो विभिन्न उपायहरू प्रयोग गरिरहेको छौँ कि एउटै उपायले मात्रै आउँदैन, किन यो क्राइसिसको समय हो होइन। हामीले मार्केटमा पनि पहुँच विस्तार गरिरहेको छौँ, हामीले सङ्घमा पनि चाहिँ प्रेसर दिइरहेको छौँ। हाम्रो चाहिँ सेन्सिटिभ प्रदेश हो, हाम्रो चाहिँ विभिन्न कारणले गर्दा जटिलता पनि छ, हाम्रो पपुलेसन प्याटर्न, हाम्रो चाहिँ सेटलमेन्ट प्याटर्नदेखि लिएर सबै कुराहरू हाम्रो जटिल छ। यो कुरा सबै विचार गरेर हामीलाई चाहिँ मैले आज बिहान मात्रै पनि सङ्घको मन्त्री जसले यो चाहिँ हाम्रो प्रदेश हेर्नुहुन्छ अहिले हाम्रो यो चाहिँ श्रम मन्त्री, सङ्घको श्रम मन्त्री, उहाँलाई पनि लिखित रूपमा मैले चाहिँ दिएको छु, हामीलाई चाहिँ अलिकता यो साधन सामग्रीहरू अलिक प्रायोरिटी अझै हुनु पऱ्यो। तपाईँले थाहा छँदैछ हामी कहाँ मात्रै होइन संसारभरि यो चाहिँ समस्या छ वास्तवमा, एकैचोटि बढी भयो हुनाले। त्यसैले अब तर पनि के भने हामीले संसारमा समस्या छ भनेर हामीले यहाँ चुप लाएर बस्नु त हुँदैन। त्यसमा त्यो हिसाबमा चाहिँ हामी चुप लाएर चाहिँ बसिरहेको छैनौँ। अहिले तत्काल चाहिँ काहीँ पनि त्यो उसको कारणले चाहिँ रोकिएको अवस्था चाहिँ छैन। तपाईँ जस्तो हजुर
लास्ट क्वेसन है सर, हटस्पट भनिएको वीरगञ्ज, रौतहट र अब सप्तरी पनि, यी तिनवटामा चाहिँ फर्स्ट प्रायोरिटी अहिले युद्धस्तरमा के काम भइरहेछ र रिजल्ट के आयो, कसरी फिल्टर गरिसक्नु भयो कन्ट्याक्ट ट्रेसिङदेखि लिएर हरेक कुरा?
अनि यस्तो तपाईँले मैले अघि पनि भनेँ होइन, त्यसमा वीरगन्जमा अस्ति भेटिँदा बित्तिकै हामीले तुरुन्तै कन्ट्याक्ट ट्रेसिङ गऱ्यौँ।
लास्ट
94 94जनालाई चाहिँ हामीले आइसोलेसनमा राख्यौँ होइन, क्वारेन्टाइनमा राख्यौँ।
आइसोलेसन भएन, क्वारेन्टाइन राख्यो।
क्वारेन्टाइनमा राखेर उहाँहरूको त्यो क्वारेन्टाइनमा राखेपछि उहाँहरूको स्वाब कलेक्सन गऱ्यौँ, सबैको स्वाब कलेक्सन गरेर त्यसको भयो। अहिले रौतहटमा अहिले के गरेको छौँ तत्काल आजको दिनमा भने हामी रौतहटमा पनि केही अब त्यो सिम्टोमेटिकहरू आएको हुँदा हामीले त्यहाँ अलि लार्ज स्केलमा चाहिँ त्यसको चाहिँ स्वाब कलेक्सन गर्ने भनेर मैले तपाईँलाई अघि नै भने हाम्रो यहाँबाट पनि टिम पठाएको छौँ र त्यहाँ पनि 6 जना चाहिँ उहाँहरूले चाहिँ स्ट्यान्ड बाई राखेका छौँ। र हाम्रो चाहिँ नेपाल आर्मीलाई पनि हामीले त्यो एरियामा रिजनमा चाहिँ सहयोग गर्नुहोस् भनेर मैले सुनेअनुसार उसमा काठमाडौँबाट डेपुट भएको छ र उहाँहरूको टिम, उहाँहरूको स्वास्थ्य कर्मीहरूको टिमले पनि त्यो कलेक्सन गर्दै हुनुहुन्छ त्यहाँ उसमा। त्यही अहिले हामीले गर्ने भनेको चाहिँ अब यो चाहिँ जस्तो सिल गर्ने कुरामा सिल गरेका छौँ, रौतहटमा पनि सिल गरेका छौँ जहाँ चाहिँ उ भएको छ र कन्ट्याक्ट ट्रेसिङको ठाउँमा जहाँ चाहिँ पाइएको छ।
सप्तरीमा
त्यसपछि हामीले अर्को के गरेका छौँ, कम्युनिटी लिडरहरूलाई पनि हामीले अनुरोध गरेका छौँ। कम्युनिटी लिडरहरूले तपाईँले बुझाइदिनुहोस् न, ऊ चाहिँ तपाईँहरूको कम्युनिटीमा, तपाईँहरूको चाहिँ कम्युनिटीमा भनौँ न आफ्नो पहुँच छ, तपाईँहरूको कम्युनिटीमा तपाईँहरूको प्रभाव छ, तपाईँहरूले चाहिँ त्यो कुराहरू बताइदिनु।
बाहिरबाट को आएछन् या
सर्वसाधारणले नबुझेको कारणले गर्दा पनि मिस्टेक गरिरहनु भएको छ। सर्वसाधारणहरूले कतिपय कुराहरू चाहिँ त्यसको उसको समस्याको गम्भीरता चाहिँ मनन नगरेको कारणले गर्दा पनि समस्या भइरहेको छ भनेर हामीले उहाँहरूलाई भनिरहेको छौँ। यही सबै फ्रन्टबाट, तपाईँको कम्युनिटी फ्रन्टबाट, गभर्मेन्ट फ्रन्टबाट, प्राइभेट सेक्टरको उसबाट सबैले लाग्ने हो। यो एउटा मन्त्रालयको एउटा उसको मात्रै समस्या होइन, एउटा प्रदेशको, एउटा जिल्लाको, एउटा उसको होइन।
अरू बाँकी जिल्लामा समस्या छैन?
हजुर होइन, यस्तो छ, बाँकी हामी समस्या कुरेर बस्ने होइन, बाँकी जिल्लामा पनि हामीले केही न केही त गरेका छौँ, तर जहाँ समस्या देखिन्छ यस्तो छ नि, त्यसको लागि चाहिँ यो खालको समस्या भयो भने यो चाहिँ मितेर अवलम्बन गर्ने डिफाइन्ड एउटा चाहिँ ऊ चाहिँ छ, तपाईँको चाहिँ प्रोसिजर छ, त्यो अनुसार गर्ने हो, हामीले त्यो अनुसार गरिरहेको छौँ।
बाँकी जिल्लामा प्यानिकको अवस्था छ? हस्, धेरै धेरै धन्यवाद सर।
ल, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।